Math Learning with Deep Sir YouTube channel हेरेर बस्नुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। भाइ बहिनीहरूले Math Learning with Deep Sir यस च्यानल मार्फत कम्पलसरी म्याथका सम्पूर्ण च्याप्टरका भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ र साथसाथै यहाँहरूले अबका एपिसोडहरूमा साइन्ससँग सम्बन्धित पनि विविध क्वेसन आन्सरहरू यहाँले प्राप्त गर्न सक्नुहुनेछ। साइन्सको पहिलो युनिट फोर्सबाट सुरु गरेको छु भाइ बहिनीहरू। यहाँहरूलाई भिडियोहरू कस्तो लाग्छ, यी भिडियोहरूलाई सेयर गर्न नभुल्नुहोला, लाइक कमेन्ट पनि गर्दै जानुहोला र यहाँहरूलाई भिडियो मन परेको खण्डमा Math Learning with Deep Sir YouTube च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला भन्दै आजको क्वेसन यहाँहरूलाई मैले पढेर सुनाउन चाहन्छु। भाइ बहिनीहरू, यहाँहरू हल्ला नगरिकन बस्नुहोला, राम्रोसँग ध्यान दिनुहोला। गुरुत्व बल भनेको के हो? गुरुत्व बलका कुनै तीनवटा असरहरू उल्लेख गर्नुहोस्। What is gravity? Mention any three effects of gravity. क्वेसनले हामीलाई गुरुत्व बल भनेको के हो भनेको छ भाइ बहिनीहरू। गुरुत्व बल भनेको के हो, यसलाई जान्नको लागि हामीले गुरुत्वाकर्षण बल, ग्रेभिटेसनल फोर्स भनेको के हो हामीले त्यो जान्नुपर्ने हुन्छ। हामीले अघिल्लो एपिसोडमा यसलाई पढिसकेका छौँ, यहाँहरू जानकार हुनुहुन्छ भाइ बहिनीहरू। मैले यहाँहरूलाई पहिला क्वेसन सोधेर बल्ल सुरु गर्न चाहन्छु। यहाँहरूले बिर्सेको भए मैले फेरि पुनः रिपिट गर्न चाहन्छु भाइ बहिनीहरू। यहाँहरूले ध्यान दिएर हेर्नुहोला। भाइ, तपाईँ भन्नुहोस्, गुरुत्वाकर्षण बल भनेको के हो? ओके, thank you. यहाँले भन्न सक्नुहुन्छ भाइ कृष्ण, तपाईँले भन्नुहोस् गुरुत्वाकर्षण बल भनेको के हो? Thank you. यहाँले सम्झिनु भएको रहेछ, यहाँलाई धन्यवाद दिन्छु मैले। फेरि रिपिट गर्न चाहेँ, कुनै पनि दुईवटा वस्तुहरूबिच एक आपसमा तान्ने बल हुन्छ, त्यो बललाई हामीले गुरुत्वाकर्षण बल भनिन्छ। दुईवटा वस्तुबिचमा एक आपसमा तान्ने बल हुन्छ, दुईटैले तान्छ भाइ बहिनीहरू एक आपसमा, यसलाई म्युचुअल फोर्स अफ एट्र्याक्सन पनि भनिन्छ। यहाँले बुझ्नु पर्यो, किन भन्दा दुईटैले एक आपसमा एट्र्याक्सन गर्ने भएको हुनाले यसलाई म्युचुअल फोर्स अफ एट्र्याक्सन पनि भनेको, फोर्स ड्यु टु ग्राभिटी पनि भनिन्छ भाइ बहिनीहरू। यसलाई सिम्पली नेपालीमा गुरुत्वाकर्षण बल भनिन्छ। अब गुरुत्वाकर्षण बल र गुरुत्व बलमा के डिफ्रेन्स हो यहाँले बुझ्नु पर्ने हुन्छ। गुरुत्वाकर्षण बलको स्पेसियल केस हो भने गुरुत्व बल भनेको गुरुत्वाकर्षण बलको स्पेसियल केस हो, उस्ता उस्तै छ। यहाँले गुरुत्वाकर्षण बलमा दुईवटा हेभेनली बडिजहरू लिनुहुन्छ, ठुल्ठुला बडीहरू त्यसमा लिनुहुन्छ, ठुल्ठुला मासेसहरू त्यसमा हुन्छ भाइ बहिनीहरू। तर ग्राभिटीमा हामीले सिम्पली के कुरा गर्छौँ भन्दा एउटा हेभेनली बडी हुन्छ र त्यसमा अर्को सिम्पली स्मलेस्ट बडी हुन्छ। त्यस अर्थमा चाहिँ एउटाको मासेस सानो र एउटाको मासेस ठुलो भएको हुनाले एउटाको मासेसको एट्र्याक्सन फोर्स यहाँ नेग्लेक्ट जस्तै हुन्छ, यहाँ देख्न सकिन्न, त्यसको प्रभाव देख्न सकिन्न। त्यस कारणले कुनै एउटा वस्तुले अर्को वस्तुलाई सेन्टरतिर तानेको जस्तो देखिन्छ। भाइ बहिनीहरू, यहाँले देख्नु भएको छ पाकेको फल आकाशबाट तल झरेको छ, बुट्टाबाट तल झर्छ। त्यो फल किन झर्छ भन्दा अर्थको ग्राभिटी गर्दा हो। अर्थले त्यो फललाई के गर्छ, आफूतिर तान्छ। यो होइन कि फलले अर्थलाई तानेको, फलले अर्थलाई पनि तान्छ भाइ बहिनीहरू, तर त्यो फल त्यो अर्थ गएको हामीले देखिँदैन, किन अर्थ म्याक्सिमम ठुलो छ त्यो फलको तुलनामा। यहाँले बुझ्नु पर्यो। त्यस अर्थमा हामीले अब ग्राभिटेसनल फोर्स र ग्राभिटीको हामीले डिफ्रेन्स छुट्याउनु पर्ने हुन्छ। यहीँनिर ग्राभिटेसनल फोर्सको स्पेसल केस के रहेछ त भन्दा ग्राभिटी रहेछ। माथि फालेको वस्तु तल खस्छ, केले खस्छ भन्दा त्यो अर्थको ग्राभिटीले गर्दा खस्छ। हरेक मासेसको ग्राभिटी हुन्छ भाइ बहिनीहरू। हामीले यहाँ अर्थको मात्रै कुरा गर्छौँ, त्यो डेफिनेसनमा बुकहरूमा पृथ्वीले कुनै वस्तुलाई आफ्नो केन्द्रतिर तान्ने बललाई गुरुत्व बल भनिन्छ भनेर डिफाइन गरेको छ। यहाँले बुझ्नुपर्ने हुन्छ, पृथ्वी मात्र होइन, चन्द्रमाको पनि आफ्नो ग्राभिटी छ, बृहस्पतिको अर्थात् जुपिटरको आफ्नो ग्राभिटी छ, हरेक मासेसहरूको आफ्नो ग्राभिटी हुन्छ, त्यो यहाँहरूले बुझ्नुपर्ने हुन्छ। यहाँहरूलाई मैले सिम्पली फिगरबाट बुझाउन चाहन्छु भाइ बहिनी। यदि तिनवटा mass, let us consider A, B and C. A, B and C are three masses. A, B and C are three masses, and A attracts mass B and B attracts mass A. Similarly, the masses B is attracted by C and C is attracted by B, and similarly C is attracted by A and A is attracted by B.
A, C is attracted by A and A is attracted by C. It means यहाँले बुझ्नुहुन्छ एले बीलाई तान्छ, बीले एलाई तान्छ, बीलाई सीले तान्छ, सीले एलाई तान्छ, सीले एलाई अनि एले सीलाई। एक आपसमा यहाँ के हुन्छ, यी सबै मासेसमा तानातान हुन्छ। That is यो म्युचुअल फोर्स अफ एट्र्याक्सन हो। ए र बीमा एक आपसमा तानातान भएको छ, बी र सीमा पनि भएको छ, ए र सीमा पनि भएको छ। त्यो के भन्दा म्युचुअल फोर्स अफ एट्र्याक्सन हो। यही अर्थले, यही कारणले गर्दा भाइ बहिनीहरू प्लानेट्सहरूले सनको एराउन्ड गरेका हुन्छन्, ग्रहहरूले सूर्यको परिक्रमा गरेका हुन्छन् गुरुत्वाकर्षण बलले गर्दा। अब हाम्रो केस के आयो भन्दा गुरुत्व बल। This is special case of gravitation force. अब यहाँ अर्थ छ भाइ बहिनीहरू, एउटा मानौँ, let us consider earth. Earth is here, earth छ र कुनै यहाँ एउटा अब्जेक्ट छ, कुनै एउटा अब्जेक्ट छ भने यो अर्थले यो अब्जेक्टलाई के गरेको हुन्छ, एट्र्याक्ट गरेको हुन्छ। कतातिर भन्दा सेन्टरतिर, सेन्टरतिर एट्र्याक्ट गरेको हुन्छ अब्जेक्टलाई। कुनै पृथ्वीको सतहमा एउटा वस्तु छ भने त्यो वस्तुलाई के हुन्छ, अर्थले आफूतिर तानेको हुन्छ। अथवा हामीले कुनै वस्तुलाई माथि फालिदियौँ, हामीले कतै माथि फालिदियौँ भने वस्तुलाई यसलाई तलतिर तान्ने काम केले गर्छ भन्दा अर्थको ग्राभिटीले गर्छ। यो वस्तु तल किन खस्छ भन्दा अर्थले त्यसलाई के गरेको हुन्छ, तानेको हुन्छ। यहाँ के कुरा गरिन्न भन्दा यो मासले अर्थलाई पनि तानेको छ भन्ने कुरा गरिँदैन। त्यस कारणले यो के भन्दा ग्रेभिटेसनल फोर्सको स्पेसल केस भनेर यहाँ बुझ्नु पर्यो हुन्छ। कुनै पनि वस्तुलाई अर्थले के गर्यो भन्दा आफ्नो सेन्टरतिर तान्यो। यो अर्थले यो वस्तुलाई सेन्टरतिर तान्ने जुन फोर्स छ त्यो फोर्सलाई के भनिन्छ यहाँ, ग्राभिटी भनिन्छ। ओके, यहाँले बुझ्नुभयो। कुनै पनि वस्तुलाई कुनै हेभेनली बडिजले, कुनै मासेसले आफ्नो सेन्टरतिर तान्ने बललाई के भनिन्छ, गुरुत्व बल भनिन्छ, यानि कि ग्रेभिटी भनिन्छ। ओके, यहाँले बुझ्नु भएको छ। अब यहाँहरूलाई मैले लेखेको एउटा डेफिनेसन पनि लेखिदिएको छु, यहाँहरूलाई इजी होस् भनेर। यहाँहरूले हेर्न सक्नुहुन्छ मैले लेखेको डेफिनेसन। पृथ्वी अथवा कुनै पनि आकाशीय पिण्डले अर्को वस्तुलाई आफ्नो केन्द्रतिर तान्ने बललाई गुरुत्व बल भनिन्छ। गुरुत्व बललाई F equal W GMM by R square सूत्र प्रयोग गरेर निकाल्न सकिन्छ भनेको छ यहाँ भाइ बहिनीहरू। यसलाई म प्रश्न पार्छु। The force of attraction of the earth or any heavenly body to another body towards its center is called gravity. It can be determined by using the formula F equal W G M M by R square छ। यहाँ F equal W, this F is force and W is weight. Force र वेट एउटै भयो भने यहाँले फोर्स र वेटलाई एउटै भनेर बुझ्नुपर्ने हुन्छ। हाम्रो न्युटन्स ल अफ ग्रेभिटेसनमा के थियो भन्दा G M one M two by D square थियो। यहाँ बुझ्नुपर्ने हुन्छ। डी भनेको दुईवटा अब्जेक्टको सेन्टर बिचको डिस्टेन्स थियो। यहाँले बुझ्नुपर्ने हुन्छ। यदि यो सेन्टर हो भने यो सेन्टर बिचको डिस्टेन्स के थियो भन्दा डी थियो। अब यहाँ के छ भन्दा अर्थको सर्फेसमा अब्जेक्ट सँगै आएको अवस्था कुरो हुन्छ, त्यही भएर यसको रेडियसलाई नेग्लेक्ट गरिन्छ र अर्थको रेडियस यहाँ लिन्छ हामीले, अथवा कुनै हेभेनली बडिजको रेडियस लिन्छ। त्यस कारणले गर्दा के हुन्छ, एम भनेको mass of heavenly bodies or earth and small m means it means mass of an object which is small in comparison with earth. त्यस कारण यसलाई स्मल एमले जनाएको छ। अनि R means radius of the earth or heavenly bodies. अब यहाँ अब्जेक्टको रेडियसलाई नेग्लेक्ट गरेको छ। अब्जेक्टको रेडियसलाई हामीले अर्थको तुलनामा अथवा कुनै हेभेनली बडिजको तुलनामा एकदमै स्मलेस्ट भएको हुनाले त्यहाँ लेखिएको छैन, अर्थको रेडियसलाई मात्र लेखिएको छ, त्यसलाई हामीले नेग्लेक्ट गरिएको छ, फर्मुला डिराइभमा पनि नेग्लेक्ट गरिएको छ भने त्यो बुझ्नु पर्यो यहाँले। यस कारण के भयो, GMM by R square, G universal gravitation constant and mass of the heavenly bodies or earth capital M and small m means object which is on the surface of earth or which is falling towards the surface of earth. Okay, यहाँ त्यसरी बुझ्नु पर्यो। फोर्स ग्राभिटी निकाल्ने हाम्रो फर्मुला के रहेछ, F equal to W equal to GMM by R square. यति यहाँले बुझ्नु पर्यो। हामीले फर्मुला त्यसलाई न्युमेरिकलमा एप्लाई गर्छौँ। अब अर्को सेकेन्ड क्वेसन छ, mention any three effects of gravity. यसका कुनै असरहरू के होला भनेको छ। मैले अघि एउटा इक्जाम्पल यहाँलाई दिएँ, कुनै माथि फालेको वस्तु तलतिर खस्छ, किन खस्छ? यही नै एउटा कारण छ। त्यो किन भन्दा अर्थको ग्राभिटीले गर्दा तल खसेको हो, त्यो त्यसको के हो त भन्दा एउटा असर हो। यहाँले त्यहाँबाट बुझ्न सक्नुहुन्छ। अनि हामी अर्थमा सजिलै हिँड्न सक्छौँ, अर्थमा हिँड्न सकिन्छ, उफ्रिन सकिन्छ, दौडिन सकिन्छ। यी सम्पूर्ण क्रियाकलापहरू, हामीले दैनिक गर्ने क्रियाकलापहरू केसँग सम्बन्धित छ भन्दा यो ग्राभिटीसँग सम्बन्धित छ। ग्राभिटी हुन्थेन भने त्यो पोसिबल छैन भाइ बहिनीहरू। यो हामीले यसरी बुझ्नु पर्यो। त्यस्तै गरेर चाहिँ पानी, नदीको पानी जुन बग्छ उकालोबाट ओह्रालोतिर बग्दै जान्छ, त्यो पनि ग्राभिटीले गर्दा हो। हाइटबाट ओह्रालोतिर बग्दै जान्छ, हाइटमा ग्राभिटी कम हुन्छ, जति ओह्रालो गयो ग्राभिटी के हुन्छ बढ्दै बढ्दै जान्छ, त्यस कारणले गर्दाखेरि पानी पनि ओह्रालोतिर बग्छ, त्यो पनि के भयो त ग्राभिटीको एफेक्ट भयो। अनि यहाँले अर्थको सर्फेसमा वायुमण्डल एटमोस्फियरले घेरेर रहेको छ, त्यो एटमोस्फियर अर्थभन्दा बाहिर जाँदैन। किन जाँदैन भन्दा त्यो एटमोस्फियरलाई अर्थको वरिपरि राख्ने काम केले गर्छ? ग्राभिटीले गर्छ। ग्राभिटीले एट्र्याक्ट गर्ने कारणले गर्दाखेरि वायुमण्डल जुन एटमोस्फियर छ त्यो सम्पूर्ण के हुन्छ अर्थको वरिपरि रहन्छ। त्यस्तै गरेर पानी जहाज, हवाईजहाजहरू उड्ने कामहरूमा पाइलटले जुन ड्राइभ गर्छ एक ठाउँबाट ठाउँ लाने क्रममा पनि त्यसमा ग्राभिटीको इम्पोर्टेन्ट अथवा महत्त्वपूर्ण भूमिका हुन्छ। भाइहरू, त्यस कारणले मैले यहाँहरूलाई केही लेखेको छु। जम्मा 3वटा क्वेसनले भनेको छ, तर मैले यहाँ 4वटा लेखेको छु, नझुक्किनु होला। इक्जाममा जतिवटा भनेको छ त्यतिवटा लेख्ने हो, तर यहाँले एक्स्ट्रा एउटा मैले बढी लेखेको छु, यहाँले धेरै जानेर बिग्रिँदैन। यहाँ गुरुत्व बलका असरहरू, the effects of ग्राभिटीमा लेखेको छ। गुरुत्व बलले गर्दा हामी उभिन, बस्न, हिँड्न, उफ्रन लगायत दैनिक जीवनसँग सम्बन्धित विभिन्न कार्य गर्दछौँ। We can stand, walk, etc., etcetera and perform other activities freely on the earth due to gravity. दुई नम्बरमा गुरुत्व बलले गर्दा अग्लो ठाउँबाट होचो ठाउँतिर नदीहरू बगेका हुन्छन्। The rivers follow up to down due to gravity. गुरुत्व बलले गर्दा वायुमण्डलले पृथ्वीलाई घेरेको छ। The earth is covered by atmosphere due to gravity. पानी जहाज र हवाईजहाजको चालमा पनि गुरुत्व बलको प्रभाव पर्दछ। Gravity also play a role in the movement of ships and aeroplanes. Okay, यहाँहरूले आज यस क्वेसन मार्फत गुरुत्व बल भनेको के हो र गुरुत्व बलले पार्ने प्रभावहरू के के छ यहाँले मलाई लाग्छ बुझिसक्नु भएको छ। यहाँले नबुझेको खण्डमा थप यहाँले म्यासेन्जर मार्फत क्वेसन गर्न सक्नुहुन्छ। यहाँले मैले फेरि प्रश्न पार्न सक्छु। यसपछि अब हामी नेक्स्ट क्वेसनमा जानेछौँ। भाइ बहिनीहरू, आजको नेक्स्ट क्वेसन यस एपिसोडको लास्ट क्वेसन हो। क्वेसन यहाँले देखिरहनु भएको छ, यस प्रकार छ। गुरुत्व प्रवेग भनेको के हो, यसको मान ध्रुव र भूमध्य रेखामा कति कति हुन्छ लेख्नुहोस्। What is acceleration due to gravity, what are its value on the earth's pole and equator, write it भनेको छ। भाइ बहिनीहरू, गुरुत्व प्रवेग भनेको के हो? यहाँ गुरुत्व जोडेको छ। गुरुत्व भनेको कुनै हेभेनली बडिजको मासेसँग सम्बन्धित रहेर हामीले कुरा गर्नुपर्ने हुन्छ र पछाडि जोडेको छ प्रवेग छ। अब यहाँहरू प्रवेगसँग पहिल्यै परिचित हुनुपर्नेछ। प्रवेग भनेको के हो यहाँले भन्न सक्नुहुन्छ। निर्धक्क भएर भाइ बहिनीहरू, यो अन्तर्क्रिया गर्ने ठाउँ हो। यहाँले नजानेको कुराहरू सोध्नुभयो भने थप सजिलो बन्न सक्छ। यहाँहरूले अघिल्लो कक्षाबाट पढ्दै आउनुभएको छ। प्रवेग भनेको गतिमा हुने परिवर्तनको दर हो, अर्थात् प्रति एकै समयमा गतिमा हुने परिवर्तनलाई हामीले प्रवेग भन्छौँ। यसलाई मिटर प्रति सेकेन्ड स्क्वायरमा नापिन्छ। युनिट यहाँ पनि सेम हो भाइ बहिनीहरू। प्रवेग भन्ने बित्तिकै यहाँले जान्नु पर्यो 1 सेकेन्डमा भेलोसिटीको चेन्ज कति हुन्छ, त्यो नै के हो त भन्दा प्रवेग हो। The rate of change of velocity भन्ने बित्तिकै यहाँले प्रवेगमा बुझ्नु पर्यो। रेट भनेपछि प्रति सेकेन्ड भनेर बुझ्नु पर्यो। यहाँ प्रति सेकेन्ड, पर सेकेन्डमा भेलोसिटीमा हुने चेन्जलाई प्रवेग भनिन्छ। अब यहाँ यति हो कि त्यो प्रवेग प्रोड्युस हुने काम केले गर्छ, प्रवेग निकाल्ने काम केले गर्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। कुनै मासेसले कुनै हेभेनली बडिजको ग्राभिटीले के गर्छ भन्दा त्यो प्रवेगलाई प्रोड्युस गरिदिन्छ। त्यस अर्थमा हामीले यसको डेफिनेसन लेखेका छौँ। गुरुत्व बलले गर्दा उत्पन्न हुने प्रवेगलाई हामीले गुरुत्व प्रवेग भनिन्छ। ओके, गुरुत्व बल केले उत्पन्न हुन्छ? यहाँहरूले अहिले हामीले बुकमा पढ्दाखेरि अर्थको गुरुत्व प्रवेगले भनेर हामीले पढेका छौँ, बुकमा लेखेको छ। अर्थ मात्रै भनेर बुझ्नु भएन यहाँहरूले, मुनको पनि गुरुत्व प्रवेग हुन्छ, जुपिटरको पनि हुन्छ, अन्य प्लानेटको पनि गुरुत्व प्रवेग हुन्छ। हामीले यति बुझ्नु पऱ्यो भन्दा कुनै हेभेनली बडी अथवा कुनै अब्जेक्टले कुनै मासेसको कारणले गर्दा कुनै अब्जेक्टमा एक्सेलेरेसन प्रोड्युस हुन्छ भने त्यो के हो भने एक्सेलेरेसन ड्यु टु ग्राभिटी, यहाँले यसरी बुझ्नु पर्यो। अब हामीले कुनै वस्तु माथि फालेको छ अथवा माथिबाट कुनै वस्तु खस्छ भने खस्दाखेरि त्यसको भेलोसिटी चेन्ज कसरी हुन्छ त्यो हामीले बुझ्नुपर्ने हुन्छ भाइ बहिनीहरू। एक्सेलेरेसन ड्यु टु ग्राभिटी बुझ्नको लागि यहाँले डेफिनेसन त सामान्य यहाँले घोक्दै हुन्छ, घोक्नुहुन्छ, तर पनि के रहेछ भनेर मैले यहाँलाई बुझ्नलाई यहाँ एउटा एप्पलको चित्र बनाएको छु भाइ बहिनीहरू। एप्पल माथिबाट खस्दैछ। अब प्रति सेकेन्डमा यसले 9.8 मिटर दूरी त्यसले पार गर्छ। एक सेकेन्डमा 9.8 दूरी पार गर्छ। अर्को सेकेन्डमा त्यसको डबल पार गर्छ, 19.6 मिटर पार गर्छ त्यसले। अनि अर्को सेकेन्डमा त्यसको चाहिँ त्रिबल 29.4 मिटर दूरी पार गर्छ। र प्रति सेकेन्ड यसको चेन्ज यहाँले हेर्न सक्नुहुन्छ, 19.6 माइनस 9.8 गर्दा 9.8 आउँछ, 9.8 माइनस 0 गर्दा 9.8 आउँछ। अनि लास्टको 29.4 माइनस 9.6 गर्दा पनि कति आउँछ? 9.8 नै आउँछ। यसको अर्थ के हो भन्दा त्यहाँ प्रति सेकेन्डमा 9.8 मिटर पार गरेको छ, यहाँ प्रति 2 सेकेन्डमा 19.6 मिटर पार गरेको छ, प्रति 3 सेकेन्डमा चाहिँ 29.4 मिटर पार गरेको छ भन्दा प्रति 1 सेकेन्डमा कति पार गर्यो भन्दा 9.8 मिटर पार गरेको छ। त्यस कारणले गर्दा प्रति सेकेन्ड त्यसको चेन्ज कतिले भएको छ भन्दा 9.8 को दरले चेन्ज हुँदै गइरहेको छ। यो नै के हो त भन्दा यसको प्रवेग हो। एक सेकेन्डमा यसको गतिमा कतिले चेन्ज भयो? 9.8 meter per second. Okay, एक सेकेन्डमा 9.8 मिटर पर सेकेन्ड दरले यसको भेलोसिटी चेन्ज भइरहेको छ के को? एप्पलको खस्दाखेरि। त्यस कारणले के भयो भन्दा एप्पल केले खसेको? गुरुत्व बलको इफेक्टले खसेको, ग्राभिटीको इफेक्टले खसेको। अहिले हामीले जेनरली अर्थको कुरा गर्छौँ। मानव अर्थको ग्राभिटीले खसेको भए खस्दाखेरि यो अर्थकै केस हो भाइ बहिनीहरू। अर्थको ग्राभिटीले खस्दै गर्दा भेलोसिटी चेन्ज कतिले भयो? 9.8 मिटर पर सेकेन्डले भएको छ। त्यस कारण अर्थको एक्सिलेसन ड्यु टु ग्राभिटी कति भयो त? 9.8 meter per second square. Okay, finally यहाँले बुझ्नु पर्यो, एक सेकेन्डमा कुनै स्वतन्त्र रूपमा खसिरहेको वस्तुको गतिको परिवर्तन 9.8 मिटर पर सेकेन्ड हुन्छ पृथ्वीमा। त्यो नै के हो त भन्दा पृथ्वीको गुरुत्व प्रवेग हो। यहाँले डेफिनेसन मैले लेखेको छु, एकचोटि सर हेर्नुहोला, मैले यहाँलाई पढेर सुनाइदिन्छु। गुरुत्व प्रवेग भनेको के हो? स्वतन्त्र रूपमा खसिरहेको वस्तुमा, स्वतन्त्र भन्नाले यहाँले के बुझ्नु पर्यो भन्दा कुनै पनि बाहिरको हामीलाई रेसिस्टेन्ट हुनु भएन, त्यहाँ एयरको पनि रेसिस्टेन्ट हुनु हुँदैन, एयर पनि हुनु हुँदैन र यो एक्सपेरिमेन्ट भ्याकुममा हुनुपर्छ। यो एक्सपेरिमेन्ट भ्याकुममा गर्दा के हुन्छ, त्यहाँ कुनै पनि रेसिस्टेन्स हुँदैन। त्यो बेलामा खस्ने कन्डिसनमा हो, फेरि यहाँ एयरको रेसिस्टेन्स भएन भने त्यसको भेलोसिटी घट्छ, यो हामीले भनियो त्यो हुँदैन, ख्याल गर्नु पर्यो। त्यही भएर स्वतन्त्र रूपमा खसिरहेको भनेको कुनै पनि बाहिरी अवरोध नभइकन, एक्सटर्नल रेसिस्टेन्स नभइकन फ्रिली फलिङ भएको बडी भनेर यहाँले बुझ्नु पर्यो। स्वतन्त्र रूपमा खसिरहेको वस्तुमा गुरुत्व बलले गर्दा उत्पन्न हुने प्रवेगलाई गुरुत्व प्रवेग भनिन्छ। गुरुत्व प्रवेगको मान पृथ्वीको ध्रुवमा 9.832 meter per second square र भूमध्य रेखामा 9.78 meter per second square हुन्छ र पृथ्वीमा यसको औसतमा 9.806 मिटर स्क्वायर हुन्छ भनेर यहाँ आन्सर लेखिएको छ। इङ्ग्लिसमा the acceleration produced on a freely falling body due to the gravity is called acceleration due to gravity. Its value on the earth's pole is 9.832 meter per second square and on the equator is 9.832 meter per second square. Its average value on the earth's surface is 9.806 meter square. अब यहाँले थोरै बुझ्नु पर्ने छ भाइ बहिनीहरू, कुनै पनि वस्तु अब पृथ्वीमा खस्दै गर्दा पृथ्वीमा अर्थमा पनि के भयो भन्दा एक्सेलेरेसन ड्यु टु ग्राभिटी ठाउँअनुसार फरक फरक हुने भयो। यसले भनेअनुसार हामीले थप पछि पढ्नेछौँ भाइ बहिनीहरू, यसलाई अलिकति ख्याल गर्नुहोला यहाँहरूले। मानौँ अर्थ के छ भन्दा पर्फेक्टली स्फेयर छैन भाइ बहिनीहरू, यसको this is pole भयो, यो ध्रुव हो, यसलाई ध्रुव भनिन्छ, यो पोल हो, पोल हो, यो इक्वेटर भाइ बहिनीहरू, भूमध्य रेखा, इक्वेटर यसलाई भनिन्छ भूमध्य रेखा, भूमध्य रेखा। अब यहाँले बुझ्नु पर्यो अब्जेक्टको जुन जीको भ्यालु छ, आर रेडियस, यो पनि रेडियस हो भाइ बहिनीहरू, यो पनि रेडियस हो। यहाँले देख्न सक्नुहुन्छ ध्रुवमा अथवा पोलमा रेडियस कम छ, अर्थ चाहिँ ओरेन्ज आकारको सुन्तला आकारको भनिएको छ भाइ बहिनीहरू, जस अनुसार बिचमा थेप्चेको छ, it means त्यसको थेप्चेको भागलाई हामीले पोल अर्थात् ध्रुव भनिन्छ। त्यो ध्रुवमा के हुन्छ भन्दा रेडियस कम छ, ध्रुवमा रेडियस कम छ, अनि इक्वेटरमा रेडियस के छ भन्दा यहाँ धेरै छ, लामो छ। अब पछि हामीले पढ्छौँ जीको भ्यालु केमा डिपेन्ड गर्छ भन्ने कुराहरू। एक्सेलेरेसन ड्यु टु ग्राभिटीको भ्यालु केमा डिपेन्ड गर्छ? रेडियसमा डिपेन्ड गर्छ भाइ, रेडियसमा डिपेन्ड गर्छ। रेडियस थोरै हुँदाखेरि आर थोरै हुँदाखेरि जी धेरै हुन्छ, आर धेरै हुँदा जी कम हुन्छ। जी र आरको रिलेसन हामीले पछि पढ्छौँ। त्यस अर्थमा हामीले के बुझ्नु पऱ्यो भन्दा जीको भ्यालु जहिले पनि पोलमा के हुन्छ? ग्रेटर हुन्छ, पोलमा ग्रेटर हुन्छ। त्यस कारणले जीको भ्यालु ध्रुवमा कति छ यहाँ पोलमा भन्दा 9.832 meter per second square छ पोलमा। अनि इक्वेटरमा जीको भ्यालु कति छ भन्दा यसमा योमा भन्दा कम हुन्छ। यो डिस्टेन्स रेडियस यो लामो भएको हुनाले, यो फुकेको हुनाले यो फ्ल्याटेन छ भाइहरू। यहाँ हुन्छ भ्यालु 9.78 meter square हुन्छ। अब कुरो आउँछ हामीले प्रयोग गर्ने भ्यालु भनेको यसको एभरेज हो। यसलाई यहाँले एड गर्नुहोस्, 9.832 plus 9.782, यसलाई एड गर्नुहोस्, डिभाइड बाई 2 गर्नुहोस्। 9.832 plus 9.78 is divide by 2 equal to आउँछ 9.806 आउँछ भाइ बहिनीहरू। यो नै के हो त भन्दा मिटर पर सेकेन्ड स्क्वायर। यो नै हामीले प्रयोग गर्ने जीको भ्यालु हामीले 9.8 प्रयोग गर्छौँ। This is average value of acceleration due to gravity on the earth surface. यहाँले बुझ्नु पऱ्यो हामीले प्रयोग गर्ने भनेको के रहेछ जीको भ्यालु एभरेज औसत रहेछ। ओके, अब यहाँले आज के बुझ्नुभयो? गुरुत्व प्रवेग भनेको के हो? गुरुत्व प्रवेग पृथ्वीको पोलमा कति हुन्छ, ध्रुवमा कति हुन्छ र त्यसको रिजन पनि यहाँलाई मैले भनिदिएको छु। फेरि हामीले नेक्स्टमा G proportional 1 by R square पढ्नुपर्ने हुन्छ, त्यसमा फेरि डिस्कस गरौँला। यहाँले पनि फेरि थप पढेर आउनुहोला। यहाँले पढेर आउनुभयो भने बुझ्नलाई सजिलो हुन्छ। भाइहरू, यहाँलाई म बुझाउन हरदम हर पल म तत्पर छु, मैले प्रयास गरिरहेको छु। यहाँहरूको पनि आफ्नो प्रयास हुनुपर्छ। आज मैले दुईवटा क्वेसन यहाँलाई यस एपिसोडमा गराएँ। मैले लामो बनाउन खोजेको छैन भाइ बहिनीहरू, यहाँलाई पढ्न र हेर्न सजिलो छ भनेर मैले सकेसम्म छोटो एपिसोड बनाउन गइरहेको छु। त्यस कारणले आजको यस एपिसोडलाई मैले यहीँ बन्द गर्न चाहन्छु। यहाँहरूलाई यस भिडियो राम्रो लागेको खण्डमा यहाँहरूले आफ्ना साथीहरूलाई सेयर गर्नुहोला। Math Learning with Deep Sir YouTube च्यानललाई यहाँले सब्सक्राइब गर्नुहोला। यहाँहरूलाई Math Learning with Deep Sir YouTube च्यानलबाट यहाँले म्याथ पनि सिक्न पाउनुहुन्छ, साइन्स पनि सिक्न पाउनुहुनेछ, थप म्याथसित सम्बन्धित अवसरले म्याथ पनि यहाँले सोध्नुभयो भने त्यो पनि सिक्न पाउनुहुनेछ। यहाँलाई ठुलो अवसर मैले प्रदान गरेको छु। यो अवसर यहाँले प्राप्त गरेर यसलाई नछुटाउनु होला भन्न चाहन्छु। यहाँहरूको यतिन्जेलसम्म यहाँहरूले सँगै रहनुभएकोमा यहाँलाई विशेष धन्यवाद दिँदै आजको यस एपिसोडलाई मैले यहीँ टुङ्गाउन चाहन्छु। हस्त धन्यवाद।